नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् आगामी दुई दिन देशका विभिन्न क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। अत्याधिक वर्षाकै कारण आकस्मिक बाढी, पहिरो, डुबान, ग्रेगान बहाव बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरियो। वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी। दुई तिहाई नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने चेतावनी। नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने मुख्य मागसहित युवाहरू सडक आन्दोलनमा। प्रदेशहरूको खारेजी गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूबाट पनि विरोध प्रदर्शन। जाति विभेद सधैँका लागि अन्त्य हुनुपर्ने भन्दै जातीय छुवाछुत विरुद्धको अभियानद्वारा काठमाडौँमा प्रदर्शन। घर बहाल लगाउने घरपेटीले समेत जातीयताको आधारमा भेदभाव गरेको गुनासो। जेनजी आन्दोलनको आडमा अहिले सरकारको नेतृत्व गरिरहेका वा दलित समुदायबाट नै प्रतिनिधित्व गर्ने सांसदहरू दलितका मुद्दामा नबोलेको भन्दै असन्तुष्टि व्यक्त। विधिको शासनमा रहेर काम गर्न पहिला कानुन जग बलियो बनाउनु पर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको भनाई। नयाँ कानुन आवश्यक भएको क्षेत्रको पनि पहिचान गर्ने र यसका लागि समग्र प्रक्रियालाई व्यवस्थित रूपमा अघि बढाउने तयारी गरिएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा पश्चिमी रुसमा भएको युक्रेनी ड्रोन आक्रमणमा 7 जनाको मृत्यु, 24 जना घाइते। पछिल्लो समय युद्ध अन्त्य गर्ने अमेरिकी नेतृत्वको कूटनीतिक प्रयासहरू रोकिँदा दुई देशका बीचमा द्वन्द्व थप चर्कियो। र खेल समाचारमा नेपाली महिला अन्डर-19 क्रिकेट टोली एसएससी अन्डर-19 महिला प्रिमियर कपमा तेस्रो बन्यो। इन्डोनेसियालाई 9 विकेटले पराजित गर्दै तेस्रो बनेको नेपाल अन्डर-19 एसिया कपमा भने यसअघि नै छनौट हुन सफल। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी दुई दिन देशका विभिन्न क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै देशका हिमाली तथा पहाडी भूभाग, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका अधिकांश स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको जनाइएको छ। अत्याधिक वर्षाकै कारण आकस्मिक बाढी, पहिरो, डुबान, ग्रेग्रान बहाव र कटानको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन प्राधिकरणले सर्वसाधारणमा आग्रह गरेको छ। प्राधिकरणले अत्यावश्यक कामबाहेक रातिको समयमा यात्रा नगर्न तथा जोखिमयुक्त जिल्लामा रातिको सवारी तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा जिल्लामा रातिको समयमा सवारी सञ्चालनमा विशेष सावधानी अपनाउन पनि भनिएको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले तीनवटै सुरक्षा निकाय, स्थानीय तह तथा स्वयंसेवकलाई विपद प्रतिकारका लागि तयारी अवस्थामा रहन, जोखिमयुक्त राजमार्ग तथा सडक खण्डमा डोजर, एक्सकाभेटर, लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्न तथा पूर्व सूचनाका आधारमा जोखिममा रहेका बस्तीका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। प्राधिकरणले नदी तथा खोलाको तटीय क्षेत्र, पहिरोको जोखिम भएका स्थान र खोला किनाराका बस्तीका बासिन्दालाई विशेष सतर्क रहन अनुरोध गर्दै विपद सम्बन्धी सूचना तथा आपतकालीन सहयोगका लागि सम्बन्धित निकायका हटलाइन सेवाको उपयोग गर्न आग्रह गरेको छ। साथै जल तथा मौसम विज्ञान विभाग र प्राधिकरणबाट जारी हुने अद्यावधिक पूर्वानुमान तथा चेतावनी नियमित रूपमा पालना गर्न पनि अनुरोध गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विधिको शासनमा रहेर काम गर्न पहिला कानुनी जग बलियो हुनुपर्ने बताउनु भएको छ। उहाँले सामाजिक अवस्था, मुलुकको शासन प्रणाली बदलिए पनि परिवर्तन अनुसार कानुनहरू अझै समय सापेक्ष बन्न बाँकी रहेकाले यस वर्ष कानुनी निर्माणको वर्ष बनाउने अभियान चलाउने समेत बताउनु भएको हो।
सामाजिक सञ्जाल मार्फत मन्त्री गौतमले कानून सुधार तथा कानून निर्माण वर्ष यो देशको कानूनी प्रणालीलाई समयानुकूल बनाउने एउटा राष्ट्रिय अभियान भएको बताउनुभयो। उहाँले यस वर्ष प्रचलित ऐनहरूको पुनरावलोकन गर्दै आवश्यक कानूनहरूमा संशोधन, खारेजी, सहिष्णुताकरण वा एकीकरण गर्ने लक्ष्य रहेको जानकारी गराउनु भएको छ। नयाँ कानून आवश्यक भएका क्षेत्रमा पनि पहिचान गर्ने र यसका लागि उच्च स्तरीय कानून सुधार समिति गठन गरेर समग्र प्रक्रियालाई व्यवस्थित रूपमा अघि बढाउने तयारी गरिरहेको उहाँको भनाइ छ। कानून निर्माण प्रक्रिया थप प्रभावकारी र समयमा नै सम्पन्न गराउनका लागि संघीय संसदसँग आवश्यक समन्वय रहिरहने समेत उहाँले उल्लेख गर्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताउनु भएको छ। पार्टीको खाँडदेवी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष घिसिङले आम नागरिक मात्रै नभई उद्योग व्यवसायमा समेत सरकारले विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताउनु भएको हो। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै उहाँले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी गर्नुभयो। दुई तिहाई नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने उहाँले बताउनुभयो। उहाँले आफूहरूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने रहे पनि अहिलेसम्मको काम हेर्दा 5 वर्ष टिक्ने संकेत नदेखिएको तर्क गर्नुभयो। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी नभएको भन्दै देशमा उत्पन्न हुने जस्तो सुकै चुनौतीको सामना गर्न पनि तयार रहेको बताउनुभयो। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग चाहिँ एकीकरण गरेर ठूलो गल्ती भएकाले अब कुनै पार्टीमा गएर उज्यालो नेपालको अस्तित्वलाई मेटाउने काम कुनै पनि हालतमा नहुने स्पष्ट पार्नुभयो।
करिब 3 महिना 4 महिना पुग्न लाग्यो। 3-4 महिनाको अवधिमा नै यो देशमा एक किसिमको द्वन्द्व सृजना हुने अवस्थामा देश पुग्न लागेको हो कि भन्ने शङ्का लागेको छ। यसमा सरकार अत्यन्त गम्भीर भएर लाग्नुपर्ने छ र सम्बन्धित सबै पार्टीहरू पनि यो देशलाई द्वन्द्वबाट बाहिर ल्याउनको लागि लामो समयको द्वन्द्वबाट नेपाल धेरै समय राजनीतिक द्वन्द्वमा फसिरह्यो र फेरि झन् ठुलो द्वन्द्वमा जाने अवस्था सृजना हुन लागेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। यस्तो अवस्था आउनुमा सबभन्दा ठुलो जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने सरकार दुई तिहाईको सरकार, जनताले सबभन्दा ठुलो बहुमत दिएर, दुई तिहाईको बहुमत दिएर पठाएको, जनताले विश्वास गरेर पठाएको सरकारले आम नागरिकको इच्छा, आकाङ्क्षा र मागलाई सम्बोधन गर्नलाई जिम्मेवार भएर लाग्नुपर्छ। नेपाली नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थिति सृजना भयो। त्यो तत्कालीन घटनाको घटनाक्रम मात्रै होइन, लामो समयको त्यो निराशाको परिणाम हो। त्यो निराशाको परिणाम सृजना गर्नुमा को को जिम्मेवार छन्, सबैले जिम्मेवारी लिनुपर्छ। सबभन्दा बढी जिम्मेवारी सरकारकै रहन्छ। सरकारको जिम्मेवारी त्यो निराशा ल्याउनुमा सबभन्दा ठुलो भूमिका रहन्छ। सुकुम्बासीको अवस्था आज यस्तो अवस्थामा आउनुमा सरकारले जुन किसिमको मानवीयता, जुन किसिमको देशभित्र सुकुम्बासीप्रतिको व्यवहार देखाउनु पर्ने थियो, त्यो अत्यन्तै अमानवीय व्यवहार देखाएको कारणले पनि यो देशमा निराशा र देशभरि एउटा आक्रोश जन्मेको छ। यो आक्रोश र निराशाको बादल हिजो भन्दा आज बढेको छ। 3 महिनाभित्र सबै कुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। सरकारले सबै कुरा गर्छ, गर्नुपर्छ भन्ने पनि होइन, तर 3 महिनाभित्र सरकारले यो देशमा आशा जगाउनुपर्छ। अब यो देशमा सही दिशामा सरकार गयो, सही दिशामा सरकारले काम गर्न थाल्यो, जनताको डेलिभरीको विषय र गरिब जनताहरूलाई अगाडि बढाउनको लागि तल्लो वर्गलाई अगाडि बढाउनको लागि, सुकुम्बासी बस्तीहरूलाई अगाडि बढाउनको लागि जनतालाई एउटा विश्वासिलो आधार दिलाउनु पर्नेमा त्यो त्यतातिर सरकार गएको देखिएन। र उज्यालो नेपाल पार्टी अब निरन्तर बढ्छ र यसको अस्तित्व रहिरहन्छ र म एक्लै भए पनि यो पार्टीलाई अगाडि बढाइरहन्छु भनेर मैले भनेको छु। त्यो विश्वास तपाईँलाई फेरि पनि दिलाउन चाहन्छु। अगाडि बढ्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्नेछ र त्यसपछिको चाहिँ सङ्घको चुनावमा अबको बाटो भनेको उज्यालो नेपाल बाहेक जनताले चुन्दैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले त्यसरी नै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ भविष्य छ। सरकारले गरेका राम्रा कामको समर्थन पनि गर्छौँ, सरकारले राम्रो काम गर्नलाई सुझाव पनि दिन्छौँ, तर सरकारले गलत काम गर्यो भने खबरदारी गर्छौँ, आन्दोलन गर्छौँ, सडकमा जान्छौँ, जनता कहाँ पुग्छौँ। र हाम्रो सुझाव, हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो। तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन, यसरी टिक्दैन। र पार्टीको जुन सरकार आबद्ध पार्टी छ, पार्टीले पनि त्यो किसिमको जुन किसिमको कामहरू चाहिँ जुन एउटा बोल्ने एउटा काम गर्ने काम भइरहेको छ र त्यो किसिमको गलत चाहिँ कामले देशलाई सही दिशामा लाँदैन, सही दिशामा लैजाओस् भन्ने हाम्रो शुभकामना हो। तर हामी सशक्त रूपमा विकल्पको रूपमा आइसकेका छौँ, चाहिँ उभिसकेका छौँ। अब हामी उज्यालो नेपाल पार्टीको भविष्य आगामी दिनमा स्थापित हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
उहाँले वर्षाको मौसमपछि देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गर्ने जानकारी दिनुभयो। हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने काम आफूहरूले गर्ने उहाँको भनाइ छ। उहाँले स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्ने र त्यसपछिको संघको चुनावमा उज्यालो नेपाल बाहेक जनताले अरू कुनै पार्टी नरोज्ने दावी गर्नुभयो। नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने मुख्य मागसहित युवाहरू सडक आन्दोलनमा उत्रिएका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 2087 सालभित्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदेशहरूको खारेजी गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग राखेका छन् भने नेपालमा भएका सबै ब्याङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्ने, समाजमा घट्ने अपराधहरू र अपराध अनुसन्धानका प्रक्रियाहरूलाई ध्यानमा राख्दै अपराधीहरूका लागि कडाभन्दा कडा सजायको कानुनी व्यवस्था हुनुपर्ने माग समेत राखेका छन्। सुकुम्बासी, भूमिहीन किसान र जग्गाको टुक्रा समेत नभएका देशका वास्तविक नागरिकहरूको समस्या सधैँका लागि उन्मूलन गर्न वैज्ञानिक भूमि सुधार ऐन ल्याउनु पर्ने पनि आफूहरूको माग रहेको सडक आन्दोलनमा उत्रेका युवा अर्जुन विश्वकर्माले बताउनुभयो।
सडक आन्दोलन अन्तर्गत नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मुद्दा लिएर हामी सडकमा आएको छौँ। भोलि छिटोभन्दा छिटो आउने 87 भन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यो सँगसँगै नेपालमा बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ। अहिले जति अपराध अनुसन्धान, जति अपराधहरू भइरहेछन् त्यसमा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने छ हाम्रो। अनि अहिले यो सुकुम्बासीहरू, भूमिहीन किसानहरू सबैको समस्या उन्मूलन गर्नको लागि नेपालमा वैज्ञानिक भूमि सुधार ऐन बनाउनुपर्छ। अनि मात्रै नेपालमा सुकुम्बासीहरू, भूमिहीन किसानहरू, सम्पूर्ण यो देशमा बस्ने र यो देशको नागरिक भएकाहरू तर जमिनको टुक्रा नभएकाहरूको समस्या समाधान हुनेछ। अनि हाल अहिले नेपालमा अध्यापन गराइने पाठ्यक्रमहरूको पुनर्लेखनी गरी सिपमा आधारित पाठ्यक्रम बनाउनुपर्छ भन्ने हो हाम्रो। हो, त्यसैले गर्दा यी एजेन्डाहरूलाई स्थापित गर्न मलाई जहाँसम्म लाग्छ काठमाडौँ, भक्तपुर र ललितपुरको जनता एक दिन सडकमा उत्रिनुपर्छ, अनि मात्रै यी एजेन्डाहरू स्थापित हुन्छन् भन्ने हाम्रो मान्यता हो।
साथै उनीहरूले हाल अध्यापन गराउँदै आएका शैक्षिक पाठ्यक्रमहरूको पुनर्लेखन गरी सिप र प्रविधिमा आधारित व्यवहारिक पाठ्यक्रम निर्माण गरिनुपर्नेमा समेत जोड दिएका छन्। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्ने, अधिक समय काम खटाइएको गुनासो समेत गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम गराइएमा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराउनुपर्ने माग गरेका छन्।
36 घन्टासम्मको ड्युटी हुन्छ। त्यो भनेको नेपालको श्रम ऐनले तोकेको भन्दा 3 गुणा बढी हो। आइतबार बिहान 7 बजे गयो भने सोमबार बेलुका 7-8 बजे मात्र फर्किन पाइने र फेरि मङ्गलबार बिहान 7 बजे जाने र हाम्रो चाहिँ हप्तामा एक दिन पनि बिदा हुँदैन। हामीले 365 दिनै यसरी काम गर्नुपर्ने हुन्छ। हामीले यसैको विरुद्धमा चाहिँ श्रम ऐन अनुसार हुनुपर्छ र हामीले पनि 12 घन्टाभन्दा बढी काम गर्न नपरोस् र हामीलाई हप्तामा 2 दिन पनि बिदा चाहिँदैन, एक दिन मात्र बिदा भए पनि हुन्छ भनेर चाहिँ हामीले माग गरेका हौँ। र हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वैशाख 29 गते सम्माननीयज्यूको स्वास्थ्य सल्लाहकारलाई नै भेटेर प्रमाणसहित नेपालको टिचिङ वीर सहितका निजी र सरकारी शिक्षण अस्पतालहरूमा चाहिँ हाम्रो श्रम शोषण भइराखेको छ भनेर ड्युटी रोस्टरको प्रमाणसहित हामीले उजुरी दियौँ। तर आज 2 महिना बितिसक्दाखेरि पनि हाम्रो चाहिँ सुनवाई भएको छैन। हामीले करिब 1 महिनादेखि हामी यस माइतीघर मण्डलामा हामी आन्दोलनरत नै छौँ र हामीले मागेको कुरा पनि केही ठुलो होइन। हामीले मात्र भनेका छौँ हामी 12 घन्टाभन्दा बढी दिनमा काम नलगाइयोस् हामीलाई र हप्तामा चाहिँ एक दिन मात्र बिदा भए पनि हामीलाई दिइयोस्। हाम्रो माग एकदमै साधारण छ, तर राज्यले 2-2 महिना बितिसक्दाखेरि पनि हाम्रो मागलाई चाहिँ सम्बोधन गरेको छैन। हामीले योभन्दा पहिला चाहिँ यो कुरा किन नउठाएको भन्ने प्रश्न उठ्दाखेरि चाहिँ हामीले विगतका सरकारहरूको पालामा चाहिँ धेरै आश गरेका थिएनौँ। हामीले विदेश पलायन हुनुभन्दा ठुलो हाम्रो विकल्प थिएन होला, तर हामीले अहिलेको सरकार युवा सरकारसँग चाहिँ हामीले आश पनि गरेको कारणले गर्दा हामी चाहिँ बारम्बार यसरी माइतीघर मण्डलामा चाहिँ हामी उपस्थित पनि भइरहेका छौँ। आजको दिनमा पनि यदि तपाईँले शिक्षण अस्पतालहरू हेर्नुहुन्छ, वीर टिचिङ हेर्नुहुन्छ भने आज बिदाको दिन होस् वा अरू जुनसुकै दिन रातिको 2 बजेदेखि लिएर दिउँसोको 2 बजे पनि तपाईँले अस्पतालहरूमा चाहिँ प्रशिक्षार्थी चिकित्सक भेट्नुहुन्छ, रेजिडेन्ट डक्टर, इन्टर्न डक्टरहरू भेट्नुहुन्छ, जसले चाहिँ स्वास्थ्य सेवा धानिरहेका छन्। होइन, एकातिर सरकारले चाहिँ सांसददेखि लिएर मन्त्रीहरूको लागि स्वकीय सचिव बढाउनेदेखि लिएर उनीहरूको तलब सुविधा बढाउने कुराहरूमा ध्यान दिएको छ भने अर्कोतिर चाहिँ नेपालको स्वास्थ्य सेवामा चिकित्सक तथा स्वास्थ्य कर्मीको दरबन्दीहरू 2048 सालदेखि संशोधन भएका छैनन्। यसले गर्दाखेरि पनि हामीले चाहिँ श्रम शोषण भोगिरहनु परेको छ। त्यस्तै हामीले आम नेपाली नागरिकलाई पनि र सरकारलाई पनि के प्रश्न गर्न चाहन्छौँ भन्दा राज्यको जुन गरिब नेपाली जनता जाने अस्पतालहरू छ, शिक्षण अस्पताल, वीर अस्पताल जस्ता अस्पताल, त्यसमा चाहिँ लगालग 36 घन्टासम्म नसुतेको डक्टरहरूले अपरेसन गराउँदाखेरि के उसले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छ त?
त्यस्तै नेपाल सरकारको बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवश्यक चिकित्सकहरूलाई अधिकृत 8औं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायतका माग उनीहरूको छ। जातीय विभेद सधैँका लागि अन्त्य हुनुपर्ने भन्दै जातीय छुवाछुत विरुद्धको अभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। मान्छेले मान्छेमाथि गर्ने जातीय विभेद सधैँका लागि अन्त्य गर्न सबै गम्भीर हुनुपर्ने भन्दै अभियानले शनिबार काठमाडौँमा प्रदर्शन गरेको हो। अभियानले घर बहाल लगाउने घर बेटीले समेत जातीयताको आधारमा भेदभाव गरेको गुनासो गरेका छन्। प्रदर्शनमा सहभागीहरूले दलित समुदायले हिजोका दिनमा ऐतिहासिक रूपमा राजनीतिक आन्दोलन गरेकै कारण मुलुकमा नयाँ व्यवस्था बने पनि अहिले दलित समुदायका मुद्दालाई व्यवस्था गर्ने काम भएको गुनासो गरेका थिए। जेनजी आन्दोलनको आडमा अहिले सरकारको नेतृत्व गरिरहेका वा दलित समुदायबाटै प्रतिनिधित्व गर्ने सांसदहरू दलितका मुद्दामा किन बढी बोल्दैनन् भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्।
दलित समुदायले हिजो ऐतिहासिक रूपमा राजनीतिक आन्दोलन गर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि अनि अहिले पनि जुन उहाँहरूको सङ्घर्षबाट निर्माण भएको अहिलेको यो सरकार छ नि, जसले सङ्घर्ष गर्नु पनि परेको छैन सडकमा, उहाँहरूले चाहिँ जेनजी आन्दोलनमा टेकेर उहाँहरूले जुन अहिलेको सरकारले नेतृत्व गरिरहेको छ, सबैभन्दा बढी त उहाँहरू बोल्नुपर्छ क्या। यो खगेन्द्रसँग मात्रै नजाउनु, खगेन्द्र प्रधानमन्त्री हुनुभएको भए उहाँले चाहिँ यो समस्या किन समाधान गर्नु भएन भन्ने प्रश्न उठाउनु तपाईँहरूको जायज हो। तर एउटा सांसदकै पेरिफेरीमा रहेर प्रश्न गर्ने यो दलितको मात्रै हो भन्ने कुरा नगरौँ। तपाईँ पनि एउटा पत्रकार हो, तपाईँ पनि कुनै नेतृत्व गरिराख्नु भएको छ भने यो प्रश्न जसले यो समाजमा विभेद पालेर बसेको छ, जसको मानसिकताले चाहिँ दलितमाथि गर्ने व्यवहार एकदम क्रूर छ, अमानवीय छ भनेपछि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने सांसद किन नबोल्ने भन्ने चाहिँ आज हाम्रो प्रश्न हो। जसको कारणले गर्दाखेरि यो समाजमा जातीय विभेद भइरहेको छ, उहाँहरू किन नबोल्ने? उहाँहरूले अब भनेको दलित सांसदहरूले मात्रै बोल्ने होइन, जो चाहिँ कथित गैर दलित हुनुहुन्छ, जसले चाहिँ यो समाजमा चाहिँ आमूल परिवर्तन चाहिराख्नु भएको छ, कम्तीमा नि पीडितको आवाज बोल्छौँ, पीडितकै मुद्दाको लागि चाहिँ कानुन बनाउँछौँ भनेर जानुभएको खगेन्द्र सुनार मात्रै होइन, रवि लामिछाने जस्ता माननीयज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बोल्नुपर्छ। उहाँहरू किन उत्तरदायी हुनुहुन्न? यो
दलितमाथि अमानवीय र क्रूर व्यवहार गर्ने मानसिकता बोकेको समुदायबाट प्रतिनिधित्व गर्ने सांसदहरू मौन बस्न नहुने र जातीय छुवाछुत अन्त्यका लागि गैर दलितहरू पनि उत्तिकै जिम्मेवार र उत्तरदायी हुनुपर्ने उनीहरूको भनाइ छ। उदयपुरमा कोरा साइकलिङ च्यालेन्ज 2026 सम्पन्न भएको छ। जिल्लाको सदरमुकाम गाईघाट र चौदण्डी गढी नगरपालिकाको बेलटारमा एकैसाथ आयोजित कार्यक्रममा सयौं साइकल प्रेमी, युवा, विद्यार्थी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। उदयपुर जिल्ला साइकलिङ संघ र चौदण्डी गढी साइकल सिटीको आयोजनामा सम्पन्न कार्यक्रमको बेलटारका नगरका प्रमुख कालुमान लामाले उद्घाटन गर्नुभएको थियो। उहाँले साइकल स्वास्थ्य, जीवन, स्वच्छ वातावरण र दिगो विकासको महत्त्वपूर्ण माध्यम भएकाले यसको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो।
आज हामीले गत साल पनि यसरी नै स्वास्थ्यको निम्ति, एउटा एकताको निम्ति, सम्बन्धको निम्ति हामी चौदण्डीवासीहरू एउटै मालामा गाँसिएका छौँ भन्ने एउटा सन्देश दिनको लागि यो एउटा प्रतीकको रूपमा पनि यो युवा साथीहरूले, व्यवसाय साथीहरूले चाहिँ फन्को मार्ने कार्यक्रम जुन बनाउनु भएको छ साइकल दौडाएर, यसले हामी बिचको एकता, हामी बिचको सामञ्जस्यता, हामी बिचको चाहिँ एउटा भावनात्मक सम्बन्धलाई चाहिँ उच्च बनाउने मैले विश्वास लिएको छु। र यो कार्य आयोजना गर्ने आयोजक साथीहरूलाई चौदण्डीगढी नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसको निरन्तरता आगामी साल पनि राम्ररी होस् र यो आज हामीले जसरी चाहिँ यो कोरा साइकल यात्राको रूपमा चाहिँ यो अभियान सुरु गरेका छौँ, यसले आज मात्रै होइन, प्रत्येक दिन स्वास्थ्यको निम्ति चाहिँ हरेक मानिसहरू चाहिँ यो चौदण्डीवासी निरोगी बन्नको निम्ति पनि यसले एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ काम गर्दछ भन्ने मैले विश्वास लिएको छु। र यो कार्यमा आज यति शक्ति, यति जनशक्तिहरू युवा साथीहरू हुनुहुन्छ भने भोलिका दिनमा चाहिँ अझ दोब्बर बनेर चाहिँ आउने अपेक्षा पनि लिएको छु र त्यसका निम्ति आयोजक साथीहरूले त्यो पहल कदमी गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज यो यात्रालाई म सफलता दिनको निम्ति यहाँ उभिरहेको छु।
चौदण्डी गढी साइकल सिटीका अध्यक्ष अनिल पौडेलले कोरा अभियान बालबालिकाको शिक्षा, स्वास्थ्य र उज्जवल भविष्यका लागि समाजलाई एकताबद्ध बनाउने सामाजिक अभियान भएको उल्लेख गर्नुभयो। गाईघाट र बेलटारबाट सुरु भएको साइकल यात्रा विभिन्न स्थानको परिक्रमा सहित 50 किलोमिटरको यात्रा पूरा गर्दै पुनः सुरुवाती बिन्दुमै पुगेर सम्पन्न भएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।